म ललन शर्मा र आज फेरि यो भिडियोमा मैले स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। र आजको यस भिडियोमा मैले आरएनए भाइरस र डिएनए भाइरसको बारेमा चर्चा गर्नेछौँ र आशा छ तपाईहरुले भिडियो मन पराउनु हुनेछ र अहिलेसम्मको तपाईहरुको रेस्पोन्सले एकदमै खुसी लागेको छ र आउने समयमा पनि तपाईहरुको यस्तै साथ सपोर्ट मैले पाउने भन्ने आशा राखेको छु। र तपाईहरुलाई भिडियो मन पर्यो भने साथीहरुमा सेयर गरिदिनु होला र यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र मैले भिडियो सुरु गर्न चाहे। आरएनए भाइरस अन्तर्गत पर्ने भाइरसहरूको यहाँ नाम मैले लेखेको छु। भाइरस अन्तर्गत पर्ने आरएनए भाइरस अन्तर्गत पर्ने भाइरसहरू पोलियो भाइरस छ, त्यसको फ्यामिली पिकोर्ना फ्यामिली हो। त्यस्तै राइनो भाइरस छ, यो पनि पिकोर्ना फ्यामिलीबाट बिलोङ्स गर्छ। त्यस्तै रुबेला भाइरस छ, यो टोगा भाइरस फ्यामिलीबाट बिलोङ गर्छ। त्यस्तै फ्लेभी भाइरस छ, यो पनि टोगा भाइरस अन्तर्गत हो। त्यस्तै रोटा भाइरस रेभो भाइरस अन्तर्गत पर्छ। त्यस्तै हेपाटाइटिस ई क्याल्सी भाइरस अन्तर्गत पर्छ। त्यस्तै मिजल्स र मम्स प्यारामिक्जो भाइरस फ्यामिली अन्तर्गत पर्छ। त्यस्तै आरएसभी रेस्पिरेटरी सिन्सिटिकल भाइरस भन्छ, पारामिक्जो भाइरस अन्तर्गतै पर्ने हो। त्यस्तै इन्फ्लुएन्जा भाइरस अर्थोमिक्जो भाइरस अन्तर्गत पर्ने हो। र यहाँ जति पनि भाइरसको हामीले चर्चा गरे यो सबै भाइरस चाहिँ आरएनए भाइरस हो भने अब हामीले डिएनए को भाइरसको पनि कुरा गर्नेछौँ र साथसाथै भाइरसहरूको नामको साथसाथै त्यसको फ्यामिलीको पनि यहाँ नाम इन्क्लुड गरिदिएको छु मैले। र योबाट कहिलेकाहीँ क्वेसन्सहरू दिइराखेको हुन्छ, तलका मध्ये कुन आरएनए भाइरस हो वा डिएनए भाइरस हो भनेर क्वेसन सोधिराखेको हुन्छ र साथीहरूले कमेन्ट गरेको थियो यसको बारेमा भिडियो बनाइदिनुस् भनेर मैले भिडियो बनाउन खोजेको। र यस अन्तर्गत हामी याद गर्न सक्छौँ polio virus, rhino virus, rubella virus, flavi virus, rota virus, hepatitis E, मिजल्सको mumps र आरएसभी भाइरस, त्यस्तै इन्फ्लुएन्जा भाइरस, यो सबै चाहिँ आरएनए भाइरस हो भने डिएनए भाइरस अन्तर्गत पर्ने भाइरसहरू पनि यस प्रकार यहाँ रहेको छ। यसलाई हामीले सजिलो याद गर्न सक्छौँ। सजिलो याद गर्नको लागि हामीले यहाँ एडिनो भाइरस छ, त्यस्तै साइटोमेगालो भाइरस छ, त्यस्तै भेरिसेला जोस्टर भाइरस छ, इपिस्टिन बार भाइरस छ, हर्पिस सिम्प्लेक्स भाइरस छ, एचपिभी ह्युमन प्यापिलोमा भाइरस छ, त्यस्तै भेरियोला भाइरस छ र हेपाटाइटिस बी भाइरस छ। यो भाइरसहरू चाहिँ डिएनए भाइरस हो। यसको फ्यामिली पनि छ। एडिनो भाइरसको एडिनो भाइरस आफै फ्यामिली नै भयो। साइटोमेगालो भाइरस चाहिँ हर्पिस फ्यामिली अन्तर्गत, cytomegalo virus, varicella zoster virus, Epstein Barr virus र हर्पिस सिम्प्लेक्स, यो सबै चाहिँ हर्पिस भाइरस अन्तर्गत फ्यामिलीमा पर्छ भने ह्युमन पापिलोमा भाइरस चाहिँ प्यापोभा भाइरस फ्यामिली अन्तर्गत पर्छ। त्यस्तै भेरियोला भाइरस चाहिँ पक्स भाइरस अन्तर्गतको फ्यामिलीमा पर्छ भने हेपाटाइटिस बी भाइरस चाहिँ हेपाडेनो भाइरस अन्तर्गत पर्ने भाइरस हो। यसरी हामीले यसलाई सम्झिन सक्छौँ आरएनए र डिएनए भाइरस। र तपाईहरुले यसलाई याद गर्नुहोला। कम्तीमा फ्यामिलीको नाम नयाद भए पनि भाइरसको नाम मात्रै याद भयो भने पनि लगभग पुग्छ। र अर्को मैले यस्तै सानो तपाईहरुलाई सर्ट एन्ड स्विट कम समयमा रिभ्यू हुने खालको कुन टपिकमा भिडियो बनाइदिउँ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र त्यो अनुसार भिडियो बनाइदिनेछु। आजको भिडियोमा यति जानकारी गराउन चाहे। हस्त, धन्यवाद।